मान्छेमा आक्रोश त थियो नि त, किन बस्ने भन्ने नि यो देशमा, कसरी बस्ने यो देशमा? अब
अबको निकास चाहिँ के हुन्छ त? पुरानो संसद त्यो सबै खारेज।
गरिदिन्छ कुरा सबै संविधानै जान्छ भने अन्तरिम संविधान भने के हो? सिंहदरबार जलाउँछु भन्ने माग त बालेन शाहको थियो, जम्मैलाई थाहा छ नि। जल्यो आज पुरा भयो होला नि त उनलाई पनि। यिनीहरू भगाउन लायक थिए, त्यो अर्कै कुरा भयो। प्रक्रियामा हाम्रो सहमति छैन, अर्कै कुरा भयो। अब दीपक मनाङे के भने, म थुनिन आएको, कानुन बमोजिमको कारवाही भोग्छु, म जान्न भने दीपक मनाङे भित्रै रहे। क्रान्तिकारी कुरा गर्नेहरू जम्मै त्यहाँबाट चाहिँ बाहिर आए। अब बारम्बार भने यसरी स्वास्नी बोकेर नहिँड, छोरी बोकेर नहिँड। अब तपाईँ चितवनको होइन, एउटा वडा कार्यालय पनि सुरक्षित छैन अरे त्यहाँ। शेरबहादुर स्वास्नी भन्नु न, त्यसको चाहिँ परराष्ट्र मन्त्री हुने के ल्याकत होला मलाई भन्नु त? नेपालको प्रजातान्त्रिक आन्दोलनमै आरजु देउपाको के, तपाईँ नै भन्नु न, के योगदान हो? कुनै पनि सरकारी संरचना दुरुस्त छैन पोखरामा। कमसेकम 21वटा संरचनाको नाम तपाईँ भन्नुहुन्छ भने म अहिले पढेर सुनाइदिन्छु।
डाक्टर साहब स्वागत छ सुनौलो नेपाल।
ल धन्यवाद।
अब अस्ति जुन विध्वंस भयो 2 दिनसम्म हैन, यो पहिलो दिन चाहिँ नागरिकहरूको ज्यान गयो र दोस्रो दिन विध्वंस भयो, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यसलाई त अब डरलाग्दो एउटा भयावह हो। अब यस्तो दिन आउँछ होला भनेरै हामीले दलहरूलाई तारन्तार सतर्क गराउने, सचेत गराउने, सहकार्यको लागि आह्वान गर्ने, मान्य सिस्टमहरू दिने योग्यता गरौँ, यसरी छोरी स्वास्नी भएर नहिँडौँ भनियो। अब उहाँको थिइनँ, तर अब सबै सीमाहरू नागिएको स्थिति छ। जेनको नाममा असामाजिक तत्त्वले यो गरेको भन्ने पनि प्रष्टै छ। अब सिंहदरबार हान्ने अब भन्दा पनि डर लाग्छ, फेरि कुटे खाइने हो कि, अब नामै आएको छ। त्यसपछि अदा हान्ने पनि दलै को नामसहित व्यक्तिको नाम पनि बाहिर आएको छ।
अब यो 2 दिनमा जुन घटना र जुन परिस्थितिहरू निर्माण भएको छ, अब यसपछि झन् खतरनाक स्थिति आउँछ भन्ने कुरा छ, यसलाई चाहिँ के भन्नुहुन्छ त?
होइन भनेर हुने कुरा भएन नि त। यसलाई कसरी समाधान गर्ने भन्ने मात्रै अब वे आउटमा जाने मात्रै कुरा बाँकी रह्यो नि त। भनेर हुने भए त जे पनि भन्न सकिन्थ्यो। त्यसकारण मैले चाहिँ जेनजीका साथीहरूलाई बारम्बार भनेको के भने, तपाईँहरूको विचार, तपाईँहरूको नेतृत्व, तपाईँहरूको संरचना र तपाईँहरूको गन्तव्य प्रष्ट हुनुपर्छ भनेर मैले अनेकचोटि भने। अब त्यो कुरा अहिले पनि उति त आएको छैन, फाटाफुट्टा आएको छ, यो सोसियल मिडिया मार्फत आएको छ। अब त्यसले त आधिकारिकता पाउँदैन। अब भित्रभित्र केही भइरहेको भए अब सुशीला कार्कीलाई नेतृत्व दिने भन्ने कुरा आएको छ। तत्काल त्यो भयो भने त्यसमा केन्द्रीकृत भएर त्यसलाई तपाईँले जुन चिन्ता प्रश्न गर्नुभएको छ त्यस्ता चाहिँ दुविधाहरूलाई निराकरण गर्न सक्दा त्यो एउटा सर्ट आउट हुन सक्छ। तर त्यसमा पनि त म तेरो मेरो भनेको सुने मैले, त्यसो हो भने त अराजकतामा जान्छ।
जस्तो अब हजुरले भन्नुभयो बाहिर चर्चामा पनि आएछ, हिजो बेलुका बालेन शाहले पनि स्ट्याटसमा लेखे, अब यो जेनजी आन्दोलनको एउटा चाहिँ अलिकति व्यक्ति भनेको चाहिँ बालेन शाह भन्ने कुराहरू आएको थियो, उहाँले प्रधानमन्त्री बन्दिन भनेपछि सुशीला कार्कीमा चिज गयो होइन। र यो अब संसदीय व्यवस्थाभन्दा बाहिरबाट, संसदभन्दा बाहिरबाट प्रधानमन्त्री बनाउने कुरा स्वीकार्य छैन, संविधानले चाहिँ संविधानभन्दा बाहिरको कुराहरू हुन्छ भनेर पोलिटिकल पार्टीहरूले पनि बोल्न थालेका छन्। यसलाई चाहिँ अब कसरी सेटल गर्ने?
त्यही त मैले भनेको, यो संविधान यसको वैचारिक के हो त? यसको जसले यो त जसको जगमा उभिएर तपाईँ यो प्रश्न गर्दै हुनुहुन्छ, यो त तपाईँको बुता, यिनीहरूको बुताको कुरा होइन। यो जसले त्यहाँ त्याग बलिदान गर्यो उनीहरूको त्याग बलिदानको बाई प्रोडक्ट हो यो। यसलाई चाहिँ फोरफार गर्ने हामी को हौँ र? जसले गर्यो, के जगमा गर्यो, यसको गन्तव्य सीमा के हो, ऊ के चाहन्छ, त्यो हामीले भन्ने हो र? त्यो त उनीहरूले नै भन्ने कुरा हो। अब अभ्यास हेर्ने भने निकट विगतमा अथवा यो 30 वर्षको अवधिमा बारम्बार यस्ता कुरा भएका छन्। संविधानले रोकेको छ र त्यहाँ राजनीतिक निर्णयको आधारमा देश लुट्नेसम्मका हरकतहरू त्यहाँ भएका छन्। सहमतिको आधारमा के मात्रै भएन त्यहाँ। माओवादीहरू सिधै जङ्गलमा आएर चाहिँ 81 जना सदनभित्र छिरेक छिरेनन्, त्यो के आधारमा गरेको थियो? त्यही हो जनआन्दोलन भने त। त्यस कारण मैले यिनीहरूलाई नै भनेको, तिमीहरू प्रष्ट पार, तिमीहरूको गन्तव्य के हो, तिमीहरूको विचार के हो, तिमीहरूको सिद्धान्त के हो, तिमीहरूको संरचना के हो, तिमीहरूको नेतृत्व को हो, त्यो चाहियो नि त। बाले नै हो त नेतृत्व तिमीहरूको।
त्यो प्रश्न नभइकन त अहिलेको अवस्था कस्तो छ भने तपाईँलाई मन नपरेको कुरा मैले बोलिदिनु हुँदैन। अब त्यो कहाँ पुग्यो? तपाईँलाई मात्रै प्रहार नगरेर तपाईँको घरैमा आगजनी गरिदिने यहाँ पुग्यो। अब यसरी कसरी झेल्ने त यसलाई? अब हामीले तपाईँहरू त अन्तर्वार्ता लिनुहुन्छ, आफ्नो बाटो लाग्नुहुन्छ, असुरक्षाको घानमा त हामी पर्छौँ। घरमा नपुग्दै घरमा आगो लाग्यो भने कसले जवाफदेही लिने त? फेज त्यहाँ भयो नि त। अब उनीहरू लडाइँ संविधान सभा भवनमा गर्ने, आगजनी सिंहदरबार हुने, अदालत हुने। अब यिनीहरू लडाइँ गर्ने, भाटभटेनीका सम्पत्तिमाथि आगजनी हुने। गाउँ गाउँमा अहिले व्याप्त स्वर्गदारीबाट मलाई आइरहेको थियो, हिजो झापा सुरुङ्गाबाट आइराखेको हुन्छ, कहिले कहाँबाट आइरहेको छ, त्राइमाम छ। धरानको त्यो पहिलाको कार्यवाहक मेयरको घरमा ढुङ्गा मुढा भइरहेछ, महिलाहरू गुवा गुवा रोइराखेका छन्। यो भैँसेपाटी भन्ने त आधा जलेको छ भन्छन्। अब यो कसले गरेको, यसले यो किन गरेको, यसको उठान के हो र बैठान के हो, हामीले प्रश्न पार्ने होइन नि त। यो आपत्तिजनक छ, यो राम्रो हुँदैन, यो अविलम्ब रोकिनुपर्छ, शान्ति सुव्यवस्था कायम हुनुपर्छ, मुलुकले चाहिँ एउटा सहज निकास पाउनुपर्छ। यति त हो हाम्रो के छ बिचरा निरे हामीसँग त।
प्राइभेट हाउसहरूमा चाहिँ गयो आक्रमण होइन?
त्यो देखियो। अब भाटभटेनीको त काहीँ पनि संरचना बाँकी छैन भन्ने छ। अब के कारण हो त भने नि, त्यो त नेपाली उद्यमी सिद्ध्याउने कुरा भन्दा परतिर केही पनि छैन। छानी छानी नेपाली मूल र नेपाली उद्यमीहरूमाथि प्रहार भइराखेको छ। सिजी ग्रुपमाथि प्रहार भएको भनेर सुनिएको छ, विनोद चौधरीको घरमाथि हमला भएको भनेको सुनिएको छ। त्यसो भने भोलि यहाँ लगानी गर्न को आउँछ त?
चन्द्र ढकालको चन्द्रगिरीको तल बेस स्टेसन सबै जलाइदिए।
हे भगवान्, के सुन्नु पर्यो अब। अब यसको उत्तर म जस्तो निरे मान्छेले कसरी दिन सक्छु, जो आफै बेला बेला कोपित हुन्छ। भरे घरमा आगो लाग्यो भने त्राइमाम छ घरमा, एउटा असुरक्षाको स्थिति, उनीहरूलाई निन्द्रा परिराखेको छैन। बढ्ता हो नि यो। अब हामीले त यो आउँछ यस्तो हुन्छ भनेर इतिहासको विद्यार्थी म भएको हुनाले यस्ता घटना इतिहासका पानाहरूमा छ्यास छ्यासी देखिन्छ। बारम्बार भने यसरी स्वास्नी बोकेर नहिँड, छोरी बोकेर नहिँड। अब तपाईँ चितवनको होइन, एउटा वडा कार्यालय पनि सुरक्षित छैन अरे त्यहाँ, इभन सिङ्गल मेयरको घरमाथि हमला छ त्यहाँ। अनि यही हो त जेनजीले चाहेको, यही हो त। डेफिनेटली यो त उनीहरू नै भनिरहेछन्, सिंहदरबारभित्रको जुन हमला हो त्यो हाम्रो कुरा होइन भनेर उनीहरू नै भनिरहेछन्। अब अहिले त नाम आयो दुइटै, अदालत हमला गर्नेको नाम नामेसी आयो, सिंहदरबार हमला गर्नेको नाम नामेसी आयो। अब तर के हुन्छ नियम भने जसले यो आन्दोलन आह्वान गरेको यसको जवाफदेहिता त उसले लिनुपर्छ, होइन भने पुलिसले त तपाईँको आदेश मात्रै मानेको हो नि त, लखेटी लखेटी किन उनीहरूलाई कुट्नु पर्छ त्यसो भने? उसले त आदेश मात्रै मानेको, बिचरा सिडिओको आदेश मानेको हो। त्यसो भने त भोलि सुरक्षै कसैले नदिने भयो नि त, किनभने पर्सि गोदाइ खाइहालिन्छ। त्यस कारण यो सब चेन अफ कमान्ड, राज्य सत्ता चलाउने परिपाटी, यसका सीमाहरू, यसको जवाफदेहिता, यसको पारदर्शिता, यो सब बुझ्नु पर्यो। अब हामीले लडाइँ लडेको त यसैमा हो, तर अब मान्नेपट्टि कोही पनि थिएन। अब समस्या के भयो भने अब सहरमा आगो लाग्यो भने मेरो मात्रै घर सुरक्षित हुने भन्ने त कुरा हुँदैन। आज त्यही कुरा भइरहेछ नि त। यहीँको डिपुटी मेयरको घरमा आगो लागि भयो, त्यो डिपुटी मेयरको घरै नहुनुपर्छ, त्यो आमा बाबुको घर हुनुपर्छ। त्यो केटीले 2 वर्षमा त्यत्रो घर त्यहाँ खडा गरे होला र भने।
हिजो गभर्नरले, चितवनका अहिलेका गभर्नरले लेख्दै थिए, म सानोबाट हुर्केको यो घरमा चाहिँ यो घरको के दोष थियो, मेरा बुढा बाआमा चाहिँ यहाँभित्र हुनुहुन्थ्यो, सबैजना मेरो छिमेकी हो, सबैले चाहिँ उ गर्थे, किन चाहिँ यो आक्रमण भयो भनेर। लुटेर कमाएको त होइन, पछि भर्खरै नियुक्ति पाएका छन्, त्यस्तै सबैजनाका चाहिँ प्राइभेट घरहरूमा चाहिँ आक्रमण भयो।
अब यसलाई यसको एउटा सामाजिक मनोबनोट, यसको त्यही गभर्नरकै कुरा गर्ने भने होइन, त्यो गभर्नरले जति सुविधा लिएको छ अरू अरू पनि रासोपामै पुगेका मान्छेहरू टुप्पीमा पुगेका छन्, उनीहरूको उदय सहज त छैन, त्यसको प्रतिक्रिया हो नि त त्यो त। तर हामीले चाहिँ आम प्रवृत्तिको कुरा गरिराखेका छौँ यहाँ, उनीहरूलाई प्रतिरक्षा गर्न सक्ने स्थिति छैन नि त।
त्यो गभर्नरको त्यहाँ गभर्नर हुने हैसियत के हो ल मलाई भनिदिनु त? यो 10 वर्षमा उनले चाहिँ नलिएको सुविधा कुन छ यहाँ? उनलाई त्यहाँ पुर्याउने उनकी मालिकनीलाई जसरी त्यहाँ प्रहार भयो, तिनको हैसियत त्यो हो? मान्छेमा आक्रोश त थियो नि त। त्यसकारण हामीले पनि जेनजी ब्याकअप त हामीले पनि भनिदिएका थियौँ। सुशीला कार्कीले पनि त्यही कुरा गरेको हो। सुविधा त सुशीला कार्कीले पनि त लिएको थियो नि त हिजो। तर उनले त्यो सुविधा लिइरहँदाखेरि जे कुरा त्यहाँ भोगिन् त्यसपछि उनी विकृत रहेछन् भन्ने उनलाई थाहा भयो। त्यसपछि उनी मुखर ढङ्गले बोल्न थालिन्। समाजमा एक किसिमको आक्रोश, एक किसिमको वितृष्णा त थियो
मान्छेहरू बम भएर बसेका थिए।
बसेका। अब अहिले भनौँ काहीँ पनि यहाँ मलाई पोखराको खबर आइरहेछ एकजनाले, कुनै पनि सरकारी संरचना दुरुस्त छैन पोखरामा। कमसेकम 21वटा संरचनाको नाम तपाईँ भन्नुहुन्छ भने म अहिले पढेर सुनाइदिन्छु, सबै अल are डिस्ट्रोइड.
Pokhara होइन, देशैभरिको हालत त्यस्तै छ। काम पाउनु
होइन, त्यो त जहाँ आधिकारिक भयो त्यो भन्नुपर्ने, अनुमान ठोकिदिनु कुरा आएन नि त, भाइरल हुने कुरा आएन नि त। अहिले मैले यो स्वर्गद्वारीको कुरा गर्ने, उतातिर प्युठानतिरको मित्र हो, ल प्युठानकै कुरा गरौँ न, क्रान्तिको कुरा गर्थ्यो होइन, कसरी स्वास्नी बोकेर हिँड्थ्यो त मोहन विक्रम सिंह? त्यसको बाई प्रोडक्ट सूर्य थापा भयो। अब सूर्य थापा कसरी बोलेर हिँड्थ्यो त? अहिले उनको घरमाथि हमला भयो। अब यसको जिम्मेवारी त केपी ओलीले लिनुपर्छ नि त। आफ्नैलाई गोद्ने, आफन्तहरूलाई ठोक्ने, भाँड भैलो गर्ने। अहिले पनि स्थिति उत्तेजित भयो, म शिवपुरीमा छु भनेर चाहिँ गुड्डी हाँक्छन्। मासले उनलाई खोजी गरिरहेछ, म शिवपुरीमा छु भनेर। यसै सेनाको इमेज बिग्रिँदैन? मासले उनलाई खोजिरहेछ, म शिवपुरीमा छु भन्छन्, अनि भोलि सेनातिर चाहिँ आक्रोश जान्छ नि त फेरि। यसरी चिज बिग्रिने हो क्या यहाँ। मासले त हामीलाई केपी ओली चाहियो भन्ने छ, मासको त यो सबै गरेको केपी ओलीको कारणले भन्ने छ। उनी त्यहाँ बसेर चुनौती दिइरहेछन्, कुरो बिग्रिँदैन
मान्छे शिवपुरीमा गएर खोजेर निकाल्न सक्ने स्थिति छ होइन।
होइन? त्यो के गर्छन्, तर यसको के हो त आशय के हो त? जस्तो होइन भने सारा कुरा भयो अन्यत्र नै, सारा बिगार्ने अरू नै छन्, सिंहदरबारमा किन आगो लाउनु पर्यो त? त्यसो भने के बिगारेको थियो त्यो घरले? त्यहाँ बसेर व्यथिति गर्नेहरूको कुरा हो नि। सिंहदरबार त हाम्रो धरोहर हो, हाम्रो विरासत हो, हाम्रो इतिहास हो, हाम्रो डाटा सेन्टर हो, हाम्रो आधिकारिक। फेरि यो पार्लियामेन्ट भवन, अरू संस्था संरचनाहरू माथि चाहिँ तोडफोड गरे पनि, जस्तो राष्ट्रपति भवनमाथि नै तोडफोड गरे पनि, सरकारी सचिवालय र अदालतमाथि चाहिँ त्यो त स्थायी संरचना हो नि। बहुराष्ट्रहरूसँगका सम्बन्धहरूका कागजपत्रहरू त्यहाँ हुन्छन्। त्यसकारण मान्छेले अर्थ लगाए। चुचे नक्साले गर्दा त्यो जलाइयो, मुद्दा मामिलाले गर्दा अदालत जलाइयो, नेताहरूको भ्रष्टाचारले गर्दाखेरि अख्तियार जलाइयो भन्ने त मान्छेले। अब जेनजीले चाहेको यो हो त, सीमा नाग्यो नि त। त्यसकारण उनले केन्द्रीय लेभलमै आह्वान गरेर हाम्रो यहाँसम्म हो लक्ष्य, योभन्दा अगाडिको जिम्मेवारी हाम्रो छैन भनिदिनु पर्नेमा ढिलो भइसक्यो। अब उनीहरू नै लडालड गर्ने खतरा म देख्छु, किन जम्मैलाई प्रधानमन्त्री हुनुपर्छ
त्यो त देखियो हिजै।
होइन, जम्मैलाई प्रधानमन्त्री, झगडा त्यही प्रधानमन्त्री को हुनेबाट भएर आएको हो नि हिजोदेखि। भनेपछि यो प्रवृत्ति हामीलाई चाहिँदै चाहिँदैन। रासोपामा पनि यही देखियो, त्यो तपाईँले भनेको गभर्नर भन्नेमा पनि त्यही हो। त्यो गभर्नर कसरी भयो भन्ने कुरा सारा दुनियाँलाई थाहा छैन, तिनको गभर्नर हुने ल्याकत हो। त्योभन्दा नि कुन प्रक्रियाबाट भयो भन्ने कुरा मान्छेलाई थाहा छैन। र आज शेरबहादुर देउवाको घरमा आगजनी गर्दाखेरि त्यहाँ चाहिँ के पैसाको जुन डङ्गुरको कुरा आयो, यिनीहरूको पैसा त्यहाँ थुप्रिन्थ्यो भन्ने मान्छेको चाहिँ मनोविज्ञान थियो। अब इतिहासमा पनि लुई 14 लुई 16मा पनि यही हुन्थ्यो, तिनकी रानीमा यस्तै हुन्थ्यो, दरबारीहरूको त्यही कुरा हुन्थ्यो। इतिहासमा हामीले नपढेको होइन। The last emperor भन्ने सिनेमा हेरेको थिएँ मैले, चिनको, त्यहाँको अन्तिम राजालाई चाहिँ उनीहरूले बगैँचे बनाएर राखेको थिए। हाम्रा यहाँका राजा महाराजाहरू के गर्छन् अहिले? राजा महाराजा भन्नाले यी सत्ताका राजा महाराजाहरू को दण्डित भयो यहाँ? हिजो मल्लिक आयोग भन्ने थियो, अर्को रायमाझी आयोग भन्ने थियो, कोही पनि कारबाहीमा आयो त? त्यसपछि केही नहुँदो रहेछ भनेर जेनजीले घर घरमा गएर चाहिँ हात हालिदियो। अब यो आफैमा राम्रो छ त? 10 वर्ष फेरि फेरि कथा दोहोरिन्छ, यिनीहरू त्यो इख साँचेर बसेका हुन्छन्, जेनजीको घरमा हमला गरिदिन्छन्।
जेनजीको नेतृत्वले यसमा बिराएको होला अथवा केही कुरा हासिल गरेको होला। बुढी आमाले त केही गल्ती गरेको छैन नि त, त्यो गभर्नर भन्ने लठुवाकी आमाको कुरा त्यही हो। यो कुपुत्रले के के गर्दैछ, कसो कसो गर्दैछ भने त्यो बुढी आमालाई थाहा थियो त, जो मुटुको अपरेसन गरेर बसेकी छिन्। ती सबै सीमाहरू उल्लङ्घन भए त किन भए त भन्दा अघि पनि मैले भने तपाईँलाई नै थाहा छैन होला, रायमाझी आयोगमा के थियो, अर्को मल्लिक आयोगमा के थियो, ती मानिसहरू के थिए, त्यसको तेस्रो वर्षमा गएर त्यहाँ चाहिँ कारवाही गरिनुपर्छ भनेका मानिसहरू जम्मै मन्त्री प्रधानमन्त्री भए। अहिले मधेसको कुरा गर्थे नि होइन, सबभन्दा ठुलो दरबार बनाएर बसेको रहेछ त्यो मधेसी आन्दोलन भन्नेको नेता यहाँ कता हो दरबार।
राजेन्द्र
राजेन्द्र ल्याङ्ग्राको त कत्रो त्यसको बाउ रहेछ नि त अर्को, फेरि सिंहदरबारभन्दा ठुलो महल रहेछ त्यसको त, बाहिरबाट हेर्दा मात्रै पनि त्यस्तो देखिने। त्यसपछि मधेसमा पनि आक्रोश छ, मधेसको प्रमुखले बरु राजीनामा दियो भन्ने सुने मैले,
आक्रोश त मान्छेहरू सबै बम भएर बसेको थिए, एकैचोटि विस्फोट भयो होइन।
त्यस्तो देखियो। अब त्यसलाई हामीले तुल दिनु हुँदैन, अब जे भयो त्यसलाई बिर्सिनुपर्छ र हामीले भविष्य सम्झेर अगाडि जानुपर्छ, अहिलेको आवश्यकता त्यो हो। त्यस कारण मैले के भने यो सब गरेको जेनजीले हो। जेनजीले चाहिँ आफ्नो नेतृत्व बालेन शाह हुन् भने उनले पनि भन्नु पर्यो, सिंहदरबार जलाउँछु भन्ने माग त बालेन शाहको थियो, जम्मैलाई थाहा छ नि, जल्यो आज पुरा भयो होला नि त उनलाई पनि, सक्यो कथा। त्यसो भने अब हामी जिरोमा उभिएर चाहिँ यो देश चलाउने छौँ। अब त्यो चाहिँ जेनजीले नै चलाउनु पर्नेछ, हामी पनि हेर्छौँ कसरी चलाउँदा रहेछन् उनीहरूले।
अब जस्तो अब हेर्दा चाहिँ त्यति अगाडिको बाटो त्यति सहज देखिन्न होइन। पोलिटिकल पार्टीहरू पनि यथावत छन् र तिनका संरचनाहरू, तिनका शुभेच्छुक समर्थकहरू पनि उत्तिकै मात्रामा छन्। अहिले जसरी बाहिरबाट मान्छे ल्याउने भनिएको छ, पोलिटिकल पार्टीले त्यसलाई चाहिँ हाइली डिफेन्स गरेको अवस्था छ। बाहिरबाट चाहिँ मान्छे ल्याउन पाइँदैन, संविधान र संसदभन्दा बाहिरबाट मान्छे आउन पाउँदैन। अब भोलि सुशीला कार्की प्रधानमन्त्री बन्दै गर्दा संसदभन्दा बाहिरबाट आउन पाउँदैन भनेर भनियो भने रासपाको हिजो एउटा सभा के अरे सांसद सुविता गौतमले पनि संसद र जनताको सर्वस्वीकार्यता र जनताको चाहिँ जनताका जनप्रतिनिधिहरू भन्दा बाहिरबाट चाहिँ ल्याउन पाउँदैन भन्यो। यसले चाहिँ फेरि द्वन्द्वको स्थिति आउन्न।
होइन, द्वन्द्वमा त द्वन्द्वको स्थिति त द्वन्द्व त हुन्छ, त्यस कारण मैले पनि ढिलो गर्नु हुँदैन। जहाँसम्म बाहिर र भित्रको कुरा छ, आउने नै बाहिरबाट हो, यो त भित्रको विरुद्ध हो। यो त्यो रासोपा भन्नेले नै भनेको थियो सामूहिक राजीनामा हामीले गरिसके भने होइन, राजीनामा दिएँ भन्ने अनि संसद विघटित हुनु हुँदैन, बाहिरबाट ल्याउनु हुँदैन भने के हो? यो यिनीहरूको विरुद्धमा हो, यो व्यवस्थाको विरुद्धमा हो, यो संविधानको विरुद्ध होइन भने जेनजीले नै प्रश्न पार्नु पर्यो। यो चाहिँ व्यवस्थाको, मैले सैद्धान्तिक कुरा गरेँ नि त, के हो त उनीहरूको चाहिँ, यिनीहरूको मार्गचित्र के हो, यिनीहरूको वैचारिकी के हो, यिनीहरूको नेतृत्व के हो, यिनीहरूको संरचना के हो त, त्यो चाहियो नि त। त्यो नै थाहा छैन त यहाँ। भनेपछि यो आगो लाउने मात्रै कुरा हो त, जुन कुरा उनीहरू नै भन्दैछन् सिंहदरबार जलाउने कुरा हाम्रो होइन, अदालत जलाउने कुरा हाम्रो होइन, जेलबाट बन्दीहरूलाई निकाल्ने कुरा हाम्रो, उनीहरू नै भन्दैछन् बाबा। हामीले भन्यौँ भने त उल्टो ए हामी बल्ल बल्ल चाहिँ रिहाई भएको, हाम्रो रिस गर्ने भन्ला, फेरि घरमा आगो लगाइदिएला, किन त्यो जसले आगो लगायो भने त्यो जेनजीले लगाएको भन्ने हुन्छ। अब त्यो जोखिम हामीले किन बोल्ने,
माओवादी जनयुद्ध जसले गरे नि माओवादीले भनिदिन्थे हिँड्थे, अहिले त्यस्तै भयो होइन,
त्यस्तो खालको देखियो। अब
जसले गरे नि जेनजी भन्दैछ हिँडेछ,
त्यो त देखियो, झापाको साथीहरूले मलाई त्यही भने,
छिमेकीले ठोकेको नि जेनजी भन्दै,
अब 20 जम्मा 20 छोराको बिहा थियो अरे त्यो मेयरको अर्को महिना, 20 तोला सुन थियो अरे घरमा, त्यो लुटेर लगे र भन्दा के भने 80 केजी सुन भनिदिए। म छक्क परेँ, 80 केजी सुन त राष्ट्र ब्याङ्कमा मात्रै हुनुपर्ने, एउटा लिखे मेयरको घरमा 80 केजी सुन त कसरी होला र भन्ने त्यस्तो अचम्म लाग्थ्यो मलाई। हिजो झापाबाटै एउटा आधिकारिक फोन आएको थियो, यस्तै हो त बाबु भनेर मैले सोधेँ, केही पनि होइन त्यो भन्छ।
20 तोलालाई 80 केजी भनिदिए,
बिहा छ अरे छोराको, इन्जिनियर छ अरे, त्यो सुधो मेयर म चिन्थेँ क्या त्यसलाई। फेरि अब केपी ओलीको आशीर्वाद बिना त टिकट पाइँदैन थियो, मेयर भइँदैन थियो, वडा अध्यक्ष पनि भएन थियो भने त केपीको फोल्डमा काम गर्नु त आफैमा अपराध भएन नि त।
वडा अध्यक्ष पनि भइँदैन।
तर मान्छे चाहिँ सुधो थियो, त्यो म चिन्थेँ, राम्रो पनि थियो त्यो मान्छे। अनि सुने 80 केजी सुन भन्छन्,
केपी ओलीले हजुरले भने जस्तो हिजो शिवपुरी जङ्गलबाट म जिद्दी छु के छु भनेर चिठी पठाए, ओलीकै जिद्दीका कारण यो सबै देश ध्वस्त भयो है।
होइन त्यो त आधिकारिक हो कि होइन। एकचोटि चाहिँ सुभाष नेम्बाङको छोराको चिठी भनेर चाहिँ एउटा यहाँ एउटा लठुवाले लेखेर पोस्ट गरेको रहेछ। अब यो केपी ओली भन्छन्, कुन चाहिँ ओली हो थाहा छैन नि त बाबु। यो भाइरलको पछाडि लाग्यो कि फस्यो केपी। अब मेरो विचारमा यो फेक हुनुपर्छ, केपी ओली शिवपुरी छु भने पनि उनी पोखरा हुनुपर्छ बरु। त्यति मूर्ख त जिद्दी छन् मानियो, त्यति मूर्ख त ज्यानको माया त जमेला हुन्छ नि त। देख्नु भएन त्यो पुलिसको डिएसपीको कुन हाल भयो त्यहाँ, त्यो भैँसे पार्टीमा मान्छेलाई बागमतीमा लतारी लतारी लखेटी लखेटी पिटेको त देख्नु भएन। तर जस्तो यो विष्णु पौडेल भन्थे यहाँ भैँसे पार्टीको, त्यो पनि त होइन रहेछ, त्यो नै फेक रहेछ। सायद विष्णु पौडेल पोखरा छ कि के अरे लुम्बिनी छ कि, भाइरलको पछाडि लाग्यो भने त डुब्यो अहिले त।
एकै दिनमा भागाभाग बनाए मन्त्रीहरूलाई।
होइन, त्यो त कत्रो कुरा भयो, त त्यो गौण कुरा भयो क्या। यिनीहरू भगाउन लायक थिए, त्यो अर्कै कुरा भयो। प्रक्रियामा हाम्रो सहमति छैन, अर्कै कुरा भयो। तर यिनीहरूले चाहिँ मन्त्री क्वार्टर पनि आगजनी गरिसकेको छ अरे। आधा भैँसे पार्टी जलेको छ। शरद सिंह भण्डारीको घरमा अहिले पनि आगो लागिरहेछ, भाटभटेनी अहिले पनि आगो लागिरहेछ। यो बहादुरी हो त? उनीहरू दण्डनीय चाहिँ थिए, त्यो कुरा म मान्छु। तर जुन शैली यहाँ हाबी भयो त्यो शैली म मान्दिनँ, यसरी हुँदैन। अब हामी यहाँ छौँ, यहीँ आगो लाग्यो भने के हुन्छ त? यहाँ एउटा दरबारिया पसेको रहेछ अथवा माओवादी पसेको रहेछ, एमालेको लगाइदियो भन्यो भने त म जल्ने भएँ यहाँ त।
यो घर जल्ने भयो एउटाको रिसले।
अनि यो त भएन नि त। त्यसकारण अब भएन भनेर छाती पिटेर त केही पनि हुँदैन। मेरो आह्वान चाहिँ के छ भने चाँडोभन्दा चाँडो यसलाई टुङ्ग्याउँ र हामी एउटा मार्गचित्रमा जाउँ। मुलुकलाई चाहिँ योभन्दा बढी क्षति हुनबाट चाहिँ, किनभने अहिले पनि मलाई लाग्छ 10-20 खरबभन्दा त माथि नै क्षति भइसक्यो हाम्रो नगदबाट हेर्दाखेरि पनि। अब यी संरचनाहरू फेरि बन्ने छैनन्, सिंहदरबार फेरि बन्छ त?
देश अहिले यस्तो आर्थिक रूपमा चाहिँ एकदम क्राइसिस, कर्मचारीलाई तलब के गरी खुवाउने भन्ने अवस्थामा छ। त्यही अवस्थामा संरचनाहरू जले र तुरुन्त फेरि अब अहिलेकै बाहिरको माहौल हेर्दा निर्वाचन पनि गर्नुपर्ने छ। अब यो कसरी धान्छ त फेरि मुलुकले? फेरि
अब त्यो त मार्गचित्र भनेकै त्यही हो। उनीहरूले जसले यो गर्यो, जे गर्छु भनेर ऊ यो गर्थ्यो, उसले आफै गर्नु पर्यो, हामीले भनेर हुँदैन।
गर्ने मान्छेलाई त किन यस्तो भयो भन्ने नै थाहा छैन।
उनीहरूको
यतिसम्म तिनीहरूले सोचेकै थिएनन्।
भनाइ नै त्यो छ, यो सिंहदरबार जलाउने हामी होइनौँ, भाटभटेनी जलाउने पनि हामी होइनौँ नै भन्ने होला उनीहरूले। किन भाटभटेनी जलाउनु पर्ने केही पनि कारण थिएन नि त। भाटभटेनीले गल्ती गरेको भएदेखि मिनबहादुर ल्याएर थुन्दै भइगयो नि। भाटभटेनी भने त दसौँ हजार मान्छेको रोजीरोटीको केन्द्र हो, पचासौँ हजार मान्छेले त्यहाँ एउटा जीविकोपार्जन गरेका छन्। त्यो त रोकियो नि, अब ती कहाँ जान्छन् त? फेरि खाडी नै जान्छन्। यहाँ त रोजगारी केही छैन, अब वातावरण पनि छैन थप। अब जेनजीले चाहेको यही हो त, भयो त त्यही। यहाँ प्रश्न पार्नु पर्यो के उनीहरूले चाहेको यही हो? बालेन शाहले उनको माग त पुरा भयो, सिंहदरबार जल्यो, के चाहेको पनि यही हो त उनले? अब कहाँ बसेर सुशीला कार्कीले सिंहदरबारको प्रशासन चलाउँछिन् त घरैबाट?
शपथ कहाँ गएर खाने? सुरुकै दिन
राष्ट्रपति कार्यालय आगो लगाइएको छ, शपथ कहाँ खाने भने यिनीहरूको शपथ गर्ने त त्यही त होला।
प्रधानमन्त्री कार्यालय आगो लाग्यो,
आगो लाग्यो भने कसरी? यही हो त जेनजीले चाहेको, यो जेनजीले चाहेको होला भनेर म पत्याउँदिनँ। तर उनीहरूले प्रश्न पार्नुपर्छ। कतिले भनेको छ हो यो भ्रष्टहरूलाई सिद्ध्याउने, तिनीहरूबाट सम्पत्ति लिएर चाहिँ त्यो निर्माण गर्ने भनेको मैले सुने। अनि शेरबहादुरको त त्यहाँको जुन 3-4 ट्रक जति पैसा थियो जम्मै आगो लाग्यो भन्ने भयो त खोइ त प्रयोगमा पनि आएन। त्यसकारण गर्नुपर्ने के थियो भने शेरबहादुर दम्पतिलाई थपक्क गिरफ्तार गरेर त्यसलाई चाहिँ राष्ट्रियकरण गरेको भए त्यो सम्पत्ति पनि बस्थ्यो, त्यो संरचना पनि बस्थ्यो, त्यो काममा पनि आउँथ्यो, यो बुद्धिमत्तापूर्ण हुन्थ्यो नि त।
पब्लिकमा पनि राम्रो सन्देश जान्थ्यो।
एउटा सन्देश पनि राम्रो जान्थ्यो, त्यो कुरा त भएन यहाँ त। त्यस कारणले ढिलो गर्नु हुँदैन। अब धेरै बोल्ने एउटा यस्तो स्थिति, किनभने अहिले मैले अघि पनि भने, तपाईँ रासोपालाई मन नपरे एक शब्द भनिदिनुहोस्, कोपमा परिहाल्नुहुन्छ। अब यो जेनजी पछि त खतरा के भयो भने हिजो त कोपमा मात्रै परिन्थ्यो, अब त आगजनीको शिकार पनि अब परिवारजनलाई चाहिँ बाटा बाटामा कुट्न थाल्यो भने विदेशमा बस्ने
अब यत्रो भयो, सबैले चाहिँ बालेन शाहलाई प्रधानमन्त्री प्रधानमन्त्री भनेका थिए, बालेनले प्रधानमन्त्री बन्दिन भनिदिनु भयो, चिज अर्कै भयो। किन चाहिँ प्रधानमन्त्री बन्दिन भन्नुभयो त?
त्यो त उहाँको कुरा हो, तर यो रणनीतिक चालबाजी जस्तो लाग्छ। एउटा आफ्नो अनुकूलको मान्छेलाई अन्तरिम सरकारको नेतृत्वमा राख्ने, निर्वाचनमा त जानै पर्छ होला, निर्वाचनमा जाने, अब स्थायी प्रधानमन्त्री भएर आउने चाहना हो कि के हो म बुझ्दिनँ कि। अब यो एकदम मैले देख्दाखेरि यस्तोमा बोल्नु के अर्थ छैन। रिसाइहाल्छन् उनीहरू, केही नै भन्नु हुँदैन, ल हर्क साम्पाङ हुँदैन भन्नुहोस् त, यहाँ के हुन्छ? कुलमानलेसम्म म अगाडि बढ्छु भनिसके, सबैलाई महत्वाकांक्षा जगाइदिए। अब किनभने यो निर्माण गरेको यिनीहरूले नै होइन भने कुलमान त्यहाँ बसेर जागिर खाएको खाएकै गर्थे। अब हितेन्द्र साकेको घर बेकारमा आगजनी भयो, 10 वर्षपछि कथा दोहोरिन्छ, अर्कोले गएर कुलमानको घरमा आगो लगाइदिन्छ, अनि यसबाट समाधान हुन्छ त?
भनेको यो सबैको पछाडि आजको पोलिटिकल पार्टी, यो नेतृत्व, यिनीहरूको चाहिँ सत्तामा रहँदा गरेको दुष्कर्म, यही चाहिँ आजको परिणाम हो होइन?
त्यसमा त दुई मात्रै भएन। शेरबहादुर स्वास्नी भन्नु न, त्यसको चाहिँ परराष्ट्र मन्त्री हुने के ल्याकत हो मलाई भन्नु त? नेपालको प्रजातान्त्रिक आन्दोलनमै आर्जु देउपाको के, तपाईँ नै भन्नु न, के योगदान हो? न यहाँ वरीयता छ, न योग्यता छ, न यहाँ विज्ञता छ, न केही छ। त्यही प्रेस काउन्सिलको चाहिँ अध्यक्ष बनाउनु पऱ्यो भने हिजो कुन हाइटका मान्छे हुन्थे, आज को हुन्छ त्यहाँ ल भन्नु त? योजना आयोगमा जानुभयो भने योजना आयोगमा को छ भन्ने पनि तपाईँलाई थाहा हुँदैन। वडा अध्यक्षमा हारेको लठुवा मन्त्री भइदिन्छ। मान्छेमा त आक्रोश थियो,
विस्फोट भयो,
त्यो विस्फोट भयो। तर यहाँसम्म म त योभन्दा बढी स्वीकार्य छैन। अब यसलाई तुरुन्त रोक्नुपर्छ र भविष्यको बाटो चाहिँ तय गर्नुपर्छ। अब छाती पिटेर त हुनेवाला केही छैन। यहाँ मैले रोएर सिंहदरबार बन्दैन, यहाँ मैले रोएर मिनबहादुरको व्यवसाय चाहिँ अब उनले मलाई लाग्छ उनले छोड्छन् देश, अब चौधरीले पनि छोड्छन् देश। किन बस्ने भने नि यो देशमा, कसरी बस्ने यो देशमा? अब जहाँ सुरक्षा छैन, जहाँ लगानी मैत्री छैन, जहाँ उद्यमीहरूको जीवधनको सुरक्षा छैन, किन बस्ने यो देश? को बस्ने यो देशमा अब?
त्यत्रो रिस्क ल्याएर संरचनाहरू बनाउँछन्, आएर एक निमेषमै
अनि के अनि
अर्बौँको लगानी छ, अर्बौँ डुब्यो नि त त्यहाँ त।
बस अब किन बस्ने, किन लगानी गर्ने? यही दिन चाहेको त जेनजीले सन्देश। त्यसकारण साथी हो, तुरुन्त रोक। यदि तिमीहरूले यो गरेको होइन भने पनि तिम्रो नाममा यो भइसक्यो, इतिहासले यसको उत्तर तिमीबाट नै खोज्छ, होइन भनेर धर पाइँदैन। ढिलो नगर। मैले भन्ने यति हो। योभन्दा बढी भन्न सक्ने स्थिति किन छैन भने आफै सुरक्षित भइँदैन। जहाँ अभिव्यक्तिको ग्यारेन्टी हुँदैन, मान्छेले बोलेको विचार व्यक्तिगत रूपमा लिइन्छ, अनि त्यो देशमा त कसरी बौद्धिक विचार विमर्श हुन्छ त? अब अहिले भनौँ न, अब रवि लामिछाने त्यहाँबाट आउनु सही कि गलत भन्नेमा सोसियल मिडियामा चाहिँ द्वन्द्व गरिराखेका छन्। अब दीपक मनाङे के भने, म थुनिन आएको, कानुन बमोजिमको कारवाही भोग्छु, म जान्न भने दीपक मनाङे भित्रै रहे। क्रान्तिकारी कुरा गर्नेहरू जम्मै त्यहाँबाट चाहिँ बाहिर आए। अब उनीहरूको के हुन्छ त भोलि? के
अहिले चाहिँ जेलमा कारागार भोगेका यहाँ दिल्ली बजारका हिजो निस्कन खोजे, त्यहाँका 3000 कैदी भागे, उहाँका 2000 भागे, जिल्ला जिल्लाबाट भागे, कति राम्रा पनि होलान्, अपराधी नि भागे नि त।
ए बाबा अपराधी होइन त, त्यस्तो हावादारीको कुटे खाने कुरा नगर्नु न। टोपबहादुर अपराधी हो भने खाँड अपराधी हो कि होइन त? यसले समस्या पारेको हो नि त। यहाँ जेलमा पनि दुर्गाले पहिले भनेको थियो यो पनि फुट्छ है भनेर। जस्तो दुर्गाकै कुरा गर्नु न, दुर्गाको के अपराध हो त ल? यिनीहरूले सकेको भए त दुर्गा पनि भित्रै हुन्थ्यो नि त। हाम्रो आँखाको अगाडि तिन कुनेमा राज्यले ज्यादती गरेको हो नि त, हाम्रो आँखा अगाडि भएको कुरा हो त्यो। त्यहाँ हामीले यो गलत भएको छ भनेको भए यो संविधान सभा भवनमा प्रहरीले गोली नै चलाउनु थिएन। त्यहाँ मान्छे मारिएको छ नि त, त्यहाँ डेट एक्सपायर टियर ग्यास प्रयोग गरिएको छ, प्रहरीमा अस्थिरता छ, गृहमन्त्रीहरूले यस्तो हरकत गरिरहेका छन्। जस्तो त्यो भिजिट भिसाको प्रकरण अख्तियारले हात हालेको होइन, किन हात हालेको थियो त्यहाँ? के भयो त्यसलाई? सिधै प्रतिशोध थियो त्यो। त्यसपछि आगो लाग्दै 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 यस्तो कुरा भएको
जस्तो अब यो त जे हुने भइसक्यो होइन, अबको निकास चाहिँ के हुन्छ त? अब निकास जनतालाई चाहिँ तपाईँले के बोल्नुहुन्छ?
होइन। निकास त अन्तरिम सरकार, अन्तरिम सरकार, अन्तरिम संविधान र निर्वाचन, निकास प्रष्टै छ नि। यसमा बटिफ हुँदैन। त्यो के हुन्छ, त्यस्तो बटिफ भयो भनेदेखि त्यो चाहिँ सङ्क्रमण लम्बिने खतरा हुन्छ र लुटपाटहरू असुरक्षाहरू बढ्ने खतरा हुन्छ। अब यो संविधानभित्र समाधान हुने भए यो सब कुरै हुँदैन नि। यी सांसदहरूले गर्ने भए गरिहाल्थे नि। ल यही भन्नु न, त्यो सुशासन समितिको घडीवाला उसले जुन भवन्डर गर्यो उसको कारणले नै यो कुरा भएको हो। यहाँबाट अनैतिक भनेर हट्नुपर्ने भयो, सुनवाई समितिमा लगेर राखिदिए,
तुरुन्तै अर्को सभापति।
त्यसपछि जे गरे नि हुँदो रहेछ भन्ने भयो। त्यस कारणले अन्तरिम सरकार, अन्तरिम संविधान, निर्वाचन 6 महिनाभित्रमा यो काम गरिसक्नुपर्छ। तिमीहरू गर्न सक्छौ कि सक्दैनौ? तिमीहरू गर्न सक्दैनौ भने मलाई जिम्मा दिनु, यस तिनटै काम म 6 महिनाभित्र गरिदिन्छु, कुरा छैन।
पुरानो संसद त्यो सबै खारेज।
सबै संविधानै जान्छ भने अन्तरिम संविधान भनेको के हो? संविधान जान्छ, अन्तरिम संविधान आउँछ, त्यसपछि अन्तरिम सरकार बन्छ सुरुमा, त्यसले अन्तरिम संविधान बनाउँछ। यो सब सिकाएको यिनीहरूले हो नि त। हिजो राजा हुँदा हुँदै निलम्बन राखिराखेन यिनीहरूले, राजा यहाँ छ मै राजा हुँ भन्थ्यो अर्को लठुवाले, हुँदो रहेछ नि त। अहिले पनि हुन्छ, त्यही गर्नुपर्छ, उपाय छैन।
अब जस्तो तपाईँलाई चाहिँ मान्छेहरूले प्रधानमन्त्री, अबको प्रधानमन्त्री सुरेन्द्र केसी हुनुपर्छ भनेर पनि माग गरेका छन्, के हो त तपाईँको लाइन?
होइन, एउटा पङ्क्तिले त्यो मागेको होला। म त जेनजीबाटै हुनुपर्छ, 25 वर्ष उमेरको हुनुपर्छ भन्छु म चाहिँ, किनभने उनीहरूको रगत हो नि बाबा, यो हाम्रो रगत हो, मेरो यसमा के योगदान छ र मैले हुनुपर्ने? उनीहरूको त ज्यान गएको छ, 30 जनाको ज्यान गइसक्यो अहिलेसम्म। उनीहरूले भनेका छन् जेनजी अब युवा, अब हामी हुनुपर्छ, उनीहरू नै।
तर उनीहरू अलि परिपक्व छैनन्। तपाईँ एउटा चाहिँ विश्लेषकको हिसाबले, देश विदेश बुझ्नेको हिसाबले, इतिहासको चाहिँ अध्येता, पोलिटिकलको चाहिँ एकदम विज्ञको हिसाबले तपाईँलाई माग गरेका छन्।
होइन, विज्ञता चाहिँदैन। त्यसो भने सुशीला कार्की छँदैछन् नि त, उनी पूर्व न्यायाधीश पनि हुन्, ज्ञान पनि छ, त्यति धेरै बदनाम पनि छैनन् होइन। पुरानो संरचनाको भएको हुनाले फोहोर त उनको जिउमा छँदैछ, त्यो त स्वाभाविकै हो, तर अरूभन्दा अलिकति स्वच्छ छिन्, उनलाई बनाइदियो भइहाल्यो नि, तर ढिलो नगरौँ।
जस्तो सुशीला कार्कीको यदि नेतृत्वमा बन्यो भने तपाईँलाई कुनै मन्त्रीहरूको चाहिँ अफर त आउँछ पक्कै पनि, तपाईँ जान तयार हुनुहुन्छ कि हुनुहुन्न त?
अब मेरो प्राथमिकता छैन, अफर आउँछ भन्ने पनि लाग्दैन, किनभने अरू कसैले कन्ट्रोल गर्छ नि यहाँ त। हामीले नेपालको राजनीति नेपालभित्रबाट हुने भए यस्तो हुने नै थिएन। तर म सहयोग गर्न चाहिँ तयार छु सुशीला कार्कीलाई जुनसुकै हिसाबले पनि। मेरो प्राथमिकता जेनजी हो, 25 वर्षभन्दा कम उमेरको मान्छे हो बनायो, परीक्षण गरौँ न बाबा, जम्मै परीक्षण भयो, यसलाई पनि हुन दिउँ। तर उनीहरूले बेइमानी गर्न पाउँदैनन्, दलका नेताहरूले जे गरे त्यो गर्न पाउँदैनन्, जनताले दुःख पाउनु हुँदैन, मुलुकको स्वाधीनतामाथि चाहिँ आँच आउनु हुँदैन। यसमा चाहिँ शर्त छ, बाँकी निशर्त हाम्रो समर्थन छ। गो एड साथी हो, अगाडि बढ। तिमीहरूले हामीले गर्नु पर्थ्यो, हामीले गर्न सकेनौँ नि त, उनीहरूले गरे, यहाँसम्म भयो। योभन्दा खराबतिर चाहिँ जान दिनु हुँदैन, ढिलो गर्नु हुँदैन, सङ्क्रमण व्याप्त हुनु हुँदैन। तुरुन्तै हामीले मार्गचित्र कोरिहाल्नुपर्छ र त्यही बाटो हिँड्नुपर्छ, बटिफ गर्नु हुँदैन यसमा।
ढलेका संरचनाहरू उठ्छन्।
अब त्यो लगभग सम्भव छैन। कटेरामा बस्नुपर्छ, जुन नेपालीहरूको स्तर हो त्यहाँ बस्नुपर्छ। हामी थोत्रो लुगा लगाउनुपर्छ, चप्पल लगाउनुपर्छ। अब चाहिँ यिनीहरूको जस्तो गुजी ब्याग, 75 लाखको घडी, 4 करोडका गाडी, अब त्यो हुँदैन। आदि त जलाइ नै सके होला यिनीहरूले सिद्धिको। अब चप्पल लाएर कटेरामा बसेर जसरी नेपाल प्रहरीले सिमानामा छाता ओढेर देशको रक्षा गर्छ, अब यिनीहरूले पनि त्यही गर्नुपर्छ। अर्को अभ्यास हो, अर्को परीक्षण पनि हेरौँ, यसमा उपाय छैन।
हस्।